गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले अलिकति भने अगाडि यति बेला चाहिँ न्युरोडमा चाहिँ बालेन्द्र शाहको पासा पल्टेको व्यापक चर्चा छ, तपाईँले बुझ्नुभएको के हो?
बालेनजीको पासा पल्ट्यो, त्यो कुरो जायज हो, पासा पल्टेकै हो।
हो।
पासा पनि यति राम्रोसँग पल्टेको हो कि अहिले पनि न्यायालयले पनि अलि न्यायोचित ढङ्गले न्याय गरेको होला। अब अलिकति काठमाडौँ महानगरलाई पनि अलिकति सुख सुविधा होला होइन, अब विरोधीहरू पनि अलि कम होलान्, अब नयाँ नयाँ सरकारको पनि सहयोग रहन्छ कि भन्ने जस्तो मलाई लागेको हुनाले बालेन्द्र शाहलाई अब अलिकति जोस जाँगर र अलिकति इच्छा आकाङ्क्षा बढेको पनि छ।
यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा धेरैले चाहिँ अब बालेन्द्र शाहलाई पेलानुहुन्छ भन्दै गर्दा केपी शर्मा ओली प्रधानमन्त्री भएको केही समय अगाडि मात्र यो पासा पल्टियो, अर्थात् न्युरोडमा चाहिँ बालेन्द्र शाहको नीति अनुसार काम हुने भएपछि जनता खुसी छन्। समग्रमा अब एमाले बालेन्द्र शाहप्रति हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
होइन, अब एमाले भन्ने बित्तिकै तपाईँ केपी ओली भएको तपाईँले कुरा गर्नुभयो, उहाँ नै हो लिडर।
हो,
हिजो पनि 22 वटाको तपाईँको उसले विरोध गरेकै हुन्। अबको दिनमा चाहिँ भनेको भने जनताको आवाज, जनताको नेता, जनताको इच्छा आकाङ्क्षा अनुसार, जनताको भावना अनुसार चल्नेलाई अहिलेको नयाँ प्रधानमन्त्रीज्यूले पनि साथ र समर्थन गर्नुहुन्छ, राम्रो कामको स्याबासी दिनुहुन्छ। उहाँले पनि प्लस हिजोको मनसाय अर्कै भए पनि अब सरकारमा गइसकेपछि उहाँले पनि भरिपूर्ण हिसाबले सहयोग गर्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ, मलाई विश्वास लाग्छ।
यो तपाईँलाई विश्वास लाग्छ? तर जनता त हिजो पनि बालेन्द्र शाहप्रति एमाले बढी पीडित अर्थात् आक्रोशित भइराख्दा अबको दिनमा पनि उनी फेरि पनि त्यही स्वभावमा आउँछ भनेर शङ्का पनि गरिरहेका छन् नि।
होइन, शङ्का त तपाईँको हेर्नुहोस् जसलाई पनि लाग्छ, शङ्का लाग्ने कुरा हो। हेर्नुहोस्, अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा डराउँछ, त्यो कुरा जायजै छ। पटक पटक छलकार गर्ने, पटक पटक धोका दिने, राम्रो कालकाहरूलाई राम्रो कुरा अभिव्यक्ति नदिने, राम्रो कामको कर्तव्यलाई तपाईँ सहयोग नगर्ने, मान्छे त सजग हुने, झस्किने, तर्सिने त हुन्छ नै। तर अब सरकार प्रमुखमा गइसकेपछि पनि राम्रा कामका विरोधहरू गरेर सपोर्ट नगरिकन यो गर्न हुन्न ऊ गर्न भन्न एउटा अलिकति सरकार प्रमुखको हैसियतले विपक्षमा बसेर पदभन्दा बाहिर बसे जस्तो सरकारमा गएर सरकार प्रमुख भएको नाताले चाहिँ अलिक सुहाउँदैन कि जस्तो मलाई लाग्यो। यदि सुहायो फेरि त्यही कालको परम्परा भयो, त्यही हिसाबले चल्यो यदि भने चाहिँ फेरि काठमाडौँका आम जनता तपाईँको यो उपत्यकाभरिका जनताले फेरि यो नराम्रो गर्ने साथ नदिनलाई सहयोग दिँदैन।
यति बेला बालेन्द्र शाह साँच्चै भनौँ भने एमालेको लागि काउसोको माला जस्तो बनेको छ, जुन गलामा चिलाइरहन्छ। अब फेरि पनि हिजो बालेन्द्र शाहले जुन खालको स्ट्याटस लेखेका थिए, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नि त्यो स्ट्याटस रोकिने हो कि, अर्थात् उहाँ निडर भएर फेरि पनि त्यसरी व्यङ्ग्यात्मक ढङ्गबाट अगाडि बढ्नुहुन्छ?
स्ट्याटस तपाईँको केपी ओलीलाई प्रधानमन्त्रीलाई एमालेलाई मात्र लक्षित गरिकन नभइकन देशमा विकास निर्माण र अराजकता र राम्रो कामलाई देखिन नसक्ने प्रवृत्तिलाई गरेको हो।
हो।
स्ट्याटस त्यसोलाई हालेको हो। राम्रोले सफर गरेर अब राम्रोलाई तपाईँ साथ नदियो भने नेपाली जनता सधैँ टुलटुल हेरेर बसिरहन्छ, सधैँ त्यही कुराको असह्य कुराहरू सहेर बस्छ, सबै अन्य अत्याचारमा हो हो भनेर पछि लाग्छ, लाग्दैन नि। एउटा भर्खर एउटा युवा, एउटा जोस जाँगर भएको एउटा महापुरुष जस्तो एउटा देश विदेशमा शुद्ध परिचित भएको एउटा पदले हेर्दाखेरि सानो मेयर हो, तर देश विदेशमादेखि लिएर सबैको तपाईँ यो गिनेज बुकमा नाम लेखेला जस्तो अवस्थामा आइसकेको व्यक्तिको रातो दिन विरोध गरियो भने त जनताले पनि टुलु टुलु हेरेर बस्ला जस्तो मलाई लाग्दैन।
हो। हिजो बालेन्द्र शाहको जति धेरै चर्चा थियो, अहिले हेर्ने हो भने चिरीबाबु महर्जनको पनि उत्तिकै चर्चा छ, किनकि बालेन्द्र शाहको रफ्तारभन्दा चिरीबाबुले यति बेला सुकुम्बासी हानिसकेका छन्। अहिले एमाले प्रधानमन्त्री भइसकेपछि अब सुकुम्बासीप्रति बालेन्द्र शाहको कटाक्ष र उनको त्यो कार्य चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ कि लाग्दैन?
उहाँको कार्य नित्य निरन्तर चलि नै रहन्छ, रोकिनेवाला छैन। कुनै पनि पार्टीको सरकारले आएर उहाँको योजनालाई, उहाँको कार्यलाई, उहाँको तीव्रतालाई रोकिनेवाला छैन।
तर हिजोको दिनमा भोट ब्याङ्क बनाएका सुकुम्बासीलाई बालेन्द्र शाहले डोजर लिएर जाँदै गर्दा त्यहाँ चाहिँ एमालेका केही व्यक्तिहरूले रोकेको आरोप बालेन्द्र शाहले लगाउनुभयो। तर चिरीबाबुले त त्यस्तो केही पनि छेकेन, पार्टीबाटै भए पनि चिरीबाबुले त्यति बेला सुकुम्बासीमा हिजो मात्र डोजर चलाउनु भएको छ। अहिले हेर्ने हो भने रफ्तारमा बालेनभन्दा चिरीबाबु अलि अगाडि देखिएको छ, होइन?
यो एउटा कुरा तपाईँले यसरी बुझ्नुहोस् कि रवि हाम्रो बालेन्द्र शाहलाई तपाईँको भोट बैंक बनाइएको सुकुम्बासीलाई, हुकुमबासीहरूलाई बालेन्द्र शाहले गर्न लागेको कामलाई चाहिँ रोकिएर तपाईँको सारा तपाईँको हातपात गर्नेदेखि लिएर हतियार निकाल्नेदेखि लिएर उग्र भएको हामीले देखेका पनि छौँ।
हो हो
अब एउटा कुरा, अब चिरीबाबु भनेको पुरानो स्थानीय एउटा निडर खालको मान्छे, भलाद्मी हुनुहुन्छ।
हो
चिरीबाबुलाई सितिमिति मान्छेले चलाउन पनि सक्दैन। भित्रैदेखि नै अब एउटा तपाईँको अलिकति अवस्थाले र उमेरले अलिक वृद्ध जस्तो भयो भने जनताको मनमुटुमा बस्न सफल व्यक्ति हो।
हो।
तर चिरीबाबुले गरेको कुरा नराम्रो छैन, चिरीबाबुलाई पनि जायजै छ। तर अलिकति ठुलो ठुलो चुनौती चाहिँ राजनीतिक दलका कारण लिएर अलिकति तपाईँ अग्नि परीक्षा चाहिँ बालेन्द्र शाहलाई राजनीतिक दलले नै खडा गरेको चाहिँ हो।
यो चिनी भन्ने चाहिँ बालेन्द्र शाहलाई अलि नफाप्दो रहेछ। यता चिनी बाबु जो वडाध्यक्ष हुनुहुन्छ उहाँ पनि आक्रोशित भएर बालेन्द्र शाहपट्टि केही समय आक्रोशमा आउनुभयो। उता चिनी काजीको बैठकबाट पनि बालेन्द्र
उहाँले गर्दै जानुहुन्छ, उहाँलाई हामीले भनिरहनु पर्दैन। उहाँहरू आम जनता र एउटा इच्छा आकाङ्क्षा अनुसार आवश्यकता कुराहरू तपाईँको फुटपाथदेखि लिएर कहाँ के गर्नुपर्ने उहाँलाई सबै थाहा छ। आनन्द साथ राज्यले, सरकारले पनि कुनै पनि निकायले उहाँले गर्न लागेको कामलाई डिस्टर्ब नगरिकन, हस्तक्षेप नगरिकन, राजनीतिकरण नगरिकन, होइन यो बोकेका कुकुरले मृग मार्ने तरिका नगरिकन खुलस्त हिसाबले उहाँलाई छोडिदिनु भयो भने उहाँलाई थाहा छ कि देश विदेशभन्दा पनि उच्च लेभलमा नेपालको शिर राख्छु, महानगरलाई म हराभरा बनाउँछु भन्ने बालेन्द्र शाहलाई थाहा छ, हामीले भनिरहनु पर्दैन।
यति बेला धेरैले चाहिँ के भनिरहेका छन् भने न्यायालयमा साँच्चै न्याय मरेको रहेनछ, किनकि अब बालेन्द्र शाहप्रति लगाएको विभिन्न मुद्दाहरूको फैसला हुने क्रम निरन्तर जारी रहेको छ र एमाले बाटै सरकारमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनु भइसकेपछि अब यसले बालेन्द्र शाहको विभिन्न मुद्दा फिर्ता हुने र बालेन्द्र शाहलाई काम गर्न सहज हुने आम जनताले यति बेला आश गरेका छन्।
त्यो आश हामीले पनि गऱ्यौँ। पासा पल्ट्यो भनेको पनि कारण त्यही हो।
हो।
अब न्यायालयमा पनि तपाईँको न्याय माग्न गोर्खा जानु भनेको कुरा नभइकन अब न्याय माग्न उच्च अदालततिर गए पनि पाइएला जस्तो अलिअलि आशा लाग्यो। हिजो आशा भरोसा टुङ्गिएको थियो। सबै राजनीतिक करणले तपाईँको डाक्टर इन्जिनियरदेखि लिएर तपाईँको ट्रेड युनियनदेखि लिएर न्यायालयदेखि लिएर सबैलाई राजनीतिक कारणले हस्तक्षेप गरेर एउटा सही सलामत तरिकाले न्यायका एउटा अग्रस्थानमा बसेका व्यक्तिहरूले नि राजनीतिक शोषणका कारणले, राजनीतिक प्रेसका कारणले सत्य तथ्य निर्णय गर्न पाएको अवस्था थियो। त्यो अवस्थालाई अलिकति अब विश्राम गरियो। अब चाहिँ न्यायले पनि अगाडि बढ्यो, सत्य तथ्य न्याय पाइन्छ कि भन्ने आश चाहिँ अहिले बालेन्द्र शाहलाई एउटा पासा पल्टाएको हिसाबले चाहिँ अलिकति आश राख्ने चाहिँ लाग्यो।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई, किनकि अब केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाहलाई हिजो प्रतिपक्षमा बसेर, सरकारको प्रतिपक्षमा बसेर जसरी बालेन्द्र शाहप्रति केपी शर्मा ओलीको स्ट्याटस व्यङ्ग्यात्मक भनाइहरू प्रस्तुत हुन्थ्यो, अब प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाहप्रति त्यस्तो खालको आउँछ कि आउँदैन जस्तो लाग्छ?
त्यो आउँदैन। अब हेर्नुहोस्, त्यो कुरा बिल्कुल आउँदैन।
अब आउँदैन।
किन आउँदैन?
मतलब यो आउँदैन भन्नुको मतलब बालेन्द्र शाह र केपी शर्मा ओली मिलेका हुन्?
मिलेका होइन। तपाईँको यो बाबा विकास र जनताको चाहना अनुसार काम गर्ने एउटा निडर व्यक्तिलाई तपाईँको साथ सहयोग गर्नु पर्दैन। सरकार प्रमुखमा बसेर पनि राम्रो कामको विरोध गर्न पाइन्छ?
त्यो त हिजोको सरकार पनि थियो नि।
हिजोको सरकारमा हुँदा उहाँ सरकार प्रमुख हुनुहुन्थेन नि, उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो नि। अहिले भालोवाला सम्माननीय प्रधानमन्त्री पदभार ग्रहण गर्नुभयो नि, उहाँले त्यस्तो विथिति हिजो जे गर्नुभयो अब आज गर्नुहुन्न। बालेन्द्र शाहलाई उहाँले राम्रो कामको लागि पनि पार्टीगतको नाताले स्वतन्त्रको हिसाबले उहाँहरूमा अलिकति त्यो घिनलाग्दो प्रवृत्ति र आस्था बाँकी छ, तर त्यो कारणले गर्दा पनि यो जनताको सही सलामत नीति अनुसार विचार अनुसार चलिदिने भएको हुनाले उहाँले बालेन्द्र शाहलाई अब चाहिँ हिजो नगरे पनि अबको दिनमा सही सलामत सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।
मतलब तपाईँको भनाइअनुसार त अब एमाले अनि स्वतन्त्र मिलेर अगाडि बढ्यो भने देशको विकास हुने निश्चित देखियो।
होइन, विकास त हेर्नु सबैले राम्रो कामको लागि, भ्रष्टाचारको अन्त्यको लागि छलकपट नगरिकन, तपाईँको हाम्रो नभनिकन राम्रोको लागि साथ सपोर्ट सबैले दिने हो भने तपाईँको यहाँ जुनै पानी पार्टीलाई पनि मान्छेले सहयोग गर्न सक्छ। अहिलेसम्म त 35 वर्षमा अहिले त हेर्नुहोस्, उही आँखा आकाशको फल आँखा तरी मोहर भने जस्तो भएछ।
तर जनताले हिजो युवा युवा भन्दै गर्दा अब नयाँ बन्ने सरकारले नै विकास गर्यो भने त हामीलाई युवाको खाँचो रहेनछ नि। जो बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्ति, स्वतन्त्र व्यक्तिको पनि खाँचो नहोला, किनकि पार्टीले नै विकास गर्यो भने उहाँको नाराहरू फिर्ता हुने सम्भावना कतिको छ?
होइन, नाराहरू त तपाईँको हेर्नुहोस्, बालेन्द्र शाहको नारा कुनै पनि फिर्ता हुँदैन। उहाँले त्यो नारा फिर्ता भने त उहाँले गरेर देखाएर नारा फिर्ता गर्नुहुन्छ, अरूको जस्तो हातमा भनेर झुक्की छु म फिर्ता लिन्छु माफ पाउँ उहाँको हुँदैन। उहाँले जे बोल्नुभयो सही सलामत सत्य तथ्य, उहाँले उहाँको बोली र गोली एउटै बराबर छ हेर्नुहोस्। होइन, मलाई त्यो लाग्छ। र अब अहिले तपाईँले आएको कुरा युवाको कुरा, युवालाई नै मूर्ख बनाइयो यहाँ, वृद्धहरूदेखि लिएर सारा राजनीतिक कारणै दोषै राजनीतिकलाई जान्छ। त्यसो भएको हुनाले राजनीति गर्ने व्यक्तिले जसैले पनि राज्यको नीति गरिदिनु पर्यो। अन्य अत्याचार विरुद्ध र देशमा लागेको भ्रष्टाचारदेखि लिएर सारा भूमिमा भएको भूमाफिया तन्त्रदेखि लिएर मालपोत नापी र भूमि सुधारले गरेका अन्यायदेखि लिएर सारा कुरा जनतालाई दिनुपर्ने सुख सुविधा सबै कुरो जनताले सोचे भन्दा वृद्ध अवस्थाकै अहिले सम्माननीय अहिले राजनेता केपी ओलीज्यूले दिनुभयो भने केपी ओली नै वाइ वाइ भन्न त तपाईँ हामीलाई पनि कर लाग्यो।
हो।
युवा मात्रै भन्ने कुरा छैन, गर्नु पर्यो, जसले गर्दा नि विकासको र एउटा आधारको नाताले मानिन्छ।
हिजो केपी शर्मा ओलीले टिकटक जस्ता विभिन्न खालका उहाँको फन्नी भिडियो पनि आइरहेको छ। जनतामाझ अर्थात् आफ्नो फ्यान फलोवर्समाझ लोकप्रियता बढाउनको लागि व्यङ्ग्यात्मक र उखान टुकानबाट जुन खालको क्रेज बनाउनु भएको थियो, अब राजनीतिबाट पनि त्यो अगाडि बढ्ने निश्चित छ, होइन?
त्यो गर्न सक्नुभयो भने बढ्छ, फेरि नगरिकन चाहिँ बढ्दैन।
दौरा सुरुवाल कोट लाएर ढाका टोपी लगाएको भएर मात्र कसैको पनि पर्दैन। मैले लगाए नि पर्दैन, तपाईँले लगाए नि पर्दैन, तपाईँले र मैले मात्रै ठिक भने भएर नि हुन्न। यस्तो राष्ट्रभरि यता जनता अन्यलमा परेको, अन्य अत्याचारमा परेको, भुमरीमा परेर ऋणले थिचेको जनतालाई सुखी सुविधा बाबा हो अहिले चाहिँ अलि ढाँचा काँचो आयो है भन्ने मात्र लाग्यो भने पनि जनताले पूर्ण विश्वास गर्छ। नेपाली जस्तो एउटा स्वधर्म र धर्म विवेक भएको नेपाली जनता कहाँ पाइन्छ हेर्नुहोस्।
हो।
त्यस्तो जनतालाई रुवाएर खाएको भलो त हुन्न, तर जसले पनि राम्रो गर्न खोज्यो भने त्यो जनताले देख्ने बित्तिकै फेरि त्यहीपट्टि नै माया ममता स्नेह नेपाली जनताले गर्छ।
यति बेला बालेन्द्र शाहको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल छ, जो प्रधानमन्त्री आफ्नो पदबाट बाहिरिनु भएपछि बालेन्द्र शाहको एउटा नाचेको भिडियो आयो, त्यो पनि प्रचण्डकै शैलीमा औँला घुमाई घुमाई समग्रमा यो यति बेला ट्रोल बनिरहेको छ। यो चाहिँ कसरी आम जनतालाई यसको मूल तथ्य चाहिँ के हो, कसरी बुझाउनुहुन्छ?
होइन, अब एउटा नाचगान गाउनु भनेको कुरा, रमाइलो गर्नु भनेको कुरा, इन्जोय गर्नु भनेको कुरा, कुनै सधैँ 24 घन्टा दुःख र अन्याय अत्याचार खेपेर बस्नु भन्ने कुरा कोही बेला मनोरञ्जन त गर्नुपर्छ। हेर्नुहोस्, नाचगान कला र गलबे पनि मनोरञ्जन छ।
हो हो
अब उम्ला हल्लाउने भनेको कुरो तपाईँले गर्नुभयो, यसरी उम्ला जसले हल्लाए नि हुन्छ। यो अब कहिले नङ जुदाउने कहिले के हुने हो।
हो
अब अहिले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले त्यो गरेको चाहिँ हामीले पनि देखेको हौँ, तर प्रायः सबैले गर्छन् होइन। अब त्यसमा एउटा उहाँ पनि एउटा किनभने कलाकारै जस्तो हो, एक्टरै जस्तो पनि हो हाम्रो बालेन्द्र शाह, उहाँ कुनै कमी छैन उहाँमा।
हो।
अब त्यही एउटा हिसाबले के भने त्यसलाई नै एउटा म्युजिक र त्यसलाई नै एउटा डान्सको एउटा माध्यम जस्तो बनाएर उहाँले नाच्नुभयो होला। त्यो उहाँलाई व्यङ्ग हानेको पनि होइन, उहाँको शैलीलाई देखाएको पनि होइन।
मतलब कतिपय जनताले चाहिँ यति बेला पदबाट बाहिरिएपछि चाहिँ उहाँलाई खुच्चिङ भन्ने शैलीमा बालेन्द्र शाहले नाचेको भनेर कमेन्ट पनि गरिरहेका छन्, व्यङ्ग्य गरिरहेको छ। यो चाहिँ त्यो नबुझ्न आग्रह गर्नुहुन्छ
म त्यो नबुझ्नलाई आग्रह गर्छु। बरु उहाँकै शैलीमा उहाँले नै हिजो यस्तो गर्नुभएको थियो, भ्रष्टाचारदेखि लिएर साराको कुरो फाइल खोल्ने भनेको थियो, खोल्नु त अब टन्न भित्र थुनेर राखेको छ, के खोल्नु होइन। सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल त हुन त सकेन, तर पनि उहाँलाई कुनै पनि इखाइएर उहाँलाई अलिकति अपमानजनक, उहाँलाई खुचिङ भन्ने तरिकाले त्यो गरिदिएको पनि होइन। त्यस्तो तरिकाले नबुझिन हुन पनि आम मिडिया हेरेर बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म अनुरोध पनि गर्छु,
त्यो पनि। र बालेन्द्र शाहको फ्यानलाई एउटा के सन्देश भने, जति पनि हरेक व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता हुन्छ र जीवन जसरी जिउन चाहनुहुन्छ त्यो व्यक्तिले जिउन पाउनुपर्छ, त्यसमा नकारात्मक कमेन्टहरू नआओस्, होइन त?
नकारात्मक कमेन्ट नआओस्, व्यक्तिले आफ्नो स्वतन्त्र प्रयोग गर्नु पाउँछ। अलिकति अन्याय अत्याचार बेविवेक, अलिकति राष्ट्रघात, अलिकति अन्याय अत्याचार चाहिँ गर्न पाइँदैन। स्वविवेकको आफ्नो खुसीले आफ्नो उसमा मान्छेले रमाउन पनि पाउँछ, रमाउन पाउनु पनि पर्छ।
समग्रमा यति बेला जनताले अब नयाँ सरकार आएपछि ठूलो आश गरेका छन्, तर आश सँगसँगै निराशमा हुने हो कि, किनकि हिजो भुटानी शरणार्थीदेखि विभिन्न खालको फाइल खोल्ने तयारी गर्दै गर्दा सरकार बाहिरिएको हल्ला व्यापक छ। अबको सरकारले चाहिँ तपाईँलाई कतिको आश छ यो विभिन्न खालका केसहरूको फाइल खोल्ने र दोषी छ उनलाई चाहिँ कारवाही गर्न कतिको सम्भावना देख्नुहुन्छ?
अब सम्भावना त गरेछ, नगरे छैन होइन। अर्काको आश नित्यको बास भन्ने कुरा त मैले देखि बुझेर आएको छु।
हो
आजसम्म सबै चलाउने मान्छेले देखेको पनि छ, चिनेको पनि छ, आम जनताले देखेको पनि छ। अब राम्रो कुरातिर लाग्यो भने होला कि भन्ने आश गरौँ, नत्र आश गरौँ भर्न परौँ त मैले अस्ति पनि तपाईँलाई भनि नै सकेँ होइन।
हो हो
अब यहाँ राम्रो छ भन्नुहुन्छ भने जो जसलाई अलिकति आरोप छ, जो जसलाई अलिकति केही कुराको अप्ठ्यारो कन्डिसन छ, फाइल खोल्ने फाइल बन्द गर्ने या लुकाउने छिपाउने भयो भने फाइलको कुरा गर्ने बित्तिकै दौडादौड गरेको कुरा पनि छ। अब जो विवादित मान्छे छन् उहाँहरूलाई अलिकति भाइटल पद र एउटा अलिकति बुलेट खालको मन्त्रालय दिइएको पनि छ।
हो।
कोही न्यायालयका कोही अलि अधिवक्ताहरू फेरि न्यायालयतिर दौडेको पनि छ। अब यसले दिगो पाउने नपाउने, राम्रो नराम्रो भन्ने कुरो अब त्यो समयले बताउँछ, उहाँहरूले गर्न जान्नुभयो भने बताउला, तपाईँ हामीले मात्र बताएर यो सम्भव छैन
यो अहिले बनेको नयाँ समीकरणको सरकारमा पनि त्यस्ता नयाँ अनुहार त छन् केही एक दुईजना, तर चोखा भने कोही पनि देखेन। हिजो माओवादीलाई पनि विभिन्न आरोप लगाए, प्रतिपक्षले विभिन्न खालका प्रश्न सोधिरहेका थिए। अब आउने सरकारले चाहिँ त्यो खालको जवाफ दिने ठाउँमा छ कि छैन? अहिलेको जो मन्त्री बनाइएका छ ती व्यक्तिहरूको छवि कतिको राम्रो छ?
होइन। राम्रो त काम गऱ्यो भनेदेखि राम्रो मानिन्छ, काम नगरेकोदेखि नराम्रो मानिन्छ। स्वतन्त्र हिसाबले भन्दा पार्टीमा गएको र पार्टीको दलदलमा फसेर दलको दलदलमा फसेकोले त्यति साह्रो पार्टीको हुइम बाँडेर पार्टी अध्यक्षको भन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था देखेको छैन। पार्टीकै मन्त्रीहरू हो, तर नयाँ मन्त्रीले नयाँ भिजन राखेर देशमा परेको अन्य अत्याचारदेखि लिएर सारा विदेशीले आफ्नो छातीमा लात हानेको र आफ्नो धरती मातालाई बेचेर नाचिएर रुवाएको अवस्थालाई पनि नेपाली जनताले बास उठेर एक छाक खाना पनि रोएर खानुपर्ने अवस्थाको अन्त्य गर्ने विचार बोकेर कोही मन्त्री आउनु भएको छ भने पनि प्रधानमन्त्री सकारात्मक नभइकन मन्त्रीले मात्र केही गर्न सक्नुहुन्न यहाँ। यो कुरा हामीले बुझेकै कुरा हो होइन।
हो,
अब प्रधानमन्त्रीज्यूले पनि अब राजनेता भएर यत्रो पटक गर्नुभयो, उहाँले गरेको कुरा सबै कुरा नराम्रो नहोला, कति कुरा गर्नु खोज्दा खोज्दा कारणवश नराम्रो पर्यो होला, नत्र नराम्रो नखोजे पनि होला। तर अब चाहिँ नितान्त चाहिँ कुरा के भने देश र जनता र भ्रष्टाचार र अन्य अत्याचारदेखि लिएर भूमिदेखि लिएर किसानदेखि लिएर सारा व्यक्तिलाई सत्य तथ्य यथार्थको निगरानीमा आफै स्वयंमै गर्छु भनेर प्रधानमन्त्रीज्यू अगाडि बढ्नुभयो भनेदेखि चाहिँ तपाईँको केही अगाडि बढ्ला, नत्र भनेदेखि तपाईँको हेर्नुहोस् अब पार्टीकै आधिकारिकता र पार्टीकै कुरो गर्दाखेरि चाहिँ अलिकति गाह्रो साह्रो परेर अलिकति हिँड्नलाई अलिकति बिचबिचमा बस्नुपर्छ कि जस्तो मलाई लाग्छ।
तपाईँहरूकै भाषामा, तपाईँहरूकै शैलीमा भन्ने हो भने पुरानो बोतलमा नयाँ रक्सी भन्थे केही समय अगाडि, तर यति बेला त बोतल पनि पुरानो, रक्सी पनि पुरानै छ। अब त्यो बोतलभित्रको नसा त आम जनतालाई थाहा छ कति छ त्यो रक्सीको नसा भनेर। अब फेरि दोहोऱ्याएर पेइराख्नुपर्ने आम जनताले आवश्यक के
आवश्यक केही छैन। अम्मल थाहा भएर नसा थाहा भएर 3 पाने 4 पाने 5 पाने जनतालाई सबैलाई थाहा छ होइन।
हो?
अब तपाईँको हेर्नुहोस् बोतल त्यही हो, रक्सी फेरि नखोज्या हो कि होइन, सकेन।
तर सकेन।
अब अवस्था त्यही हो, व्यवस्था यही हो। अब कसरी जान्छ उहाँहरूलाई अहिले यही भनिरहन सक्ने कुरा छैन। नितान्त यसले तपाईँको समीकरणको सरकारले अब यत्रो लार्जेस्ट पार्टी हो, हिजोदेखि हेर्नुहोस्, हिजो तपाईँको 46 सालदेखिको उहाँहरू एउटा सहयात्री भएर हाँकिएको हो। म राजनीतिको तपाईँलाई राम्रोसँग कुरा गरेर सबै म बताइदिन सक्छु। अबको दिनमा यत्रो समय पनि उडार चढाव आए, घाटा नाफा सबै भए, अबको दिनमा आएर चाहिँ हामी दुई पक्ष चाहिँ विवाद नगरिकन अब लाग्न पर्ने पर्छ भन्ने उहाँहरूको विचारमा पनि जानुपर्छ। नभए आखिरी रास्ता भइसक्यो, अब लाग्न सक्नु भएन, अब गर्न सक्नु भएन भने उहाँहरूलाई पनि मौका त्यति साह्रो आइरहला जस्तो मलाई लाग्दैन।
भनेपछि आम जनताले विश्वास गर्ने माध्यम अझ घट्दै जान्छ।
गर्दै त जान्छ त, बढाउनु त गर्नु पर्यो नि त, के गर्ने चाहिँ जिरो, मान्छे मात्रै हिरो। यत्रो राष्ट्रमा तपाईँको सङ्कट परेको छ, यत्रो विपद परेको छ, यत्रो नदीमा मान्छेमा खसेर 65 जनाको लास बेपत्ता छ, यहाँ तपाईँको सिन्दुरे यात्रा चलेको छ, पदमा टेन्डर हालाहाल डौडा डौड छ। यो आम नेपाली जनताले देखेकै छ। हिजो जस्तो सारा त्यो ठुलो ठुला टिभीले खिच्या मात्रै देखिन्छ भन्नु परेन।
हो।
अहिले आम अनलाइन मिडिया र युट्युबहरूले सबैलाई पाठा टाठा गरेर न्यायको पहुँचमा पुर्याइदिएको छ। त्यसो भएको हुनाले गर्न सक्नुभयो भने जनताले राम्रो देख्यो भने र भन्ने होला, नराम्रो देख्यो भने अब गयो, अब नरकै गयो पनि भन्ने होला। अब त्यो चाहिँ उहाँहरूकै विचारमा म भन्न सक्दिनँ।
हिजो तपाईँले एउटा प्रश्न गतिलो गर्नुभएको थियो म प्रति, अहिलेको सरकारले यो जुन बस पल्टेको छ र त्यहाँ विभिन्न व्यक्तिहरू अहिलेसम्म खोजी खबर भइरहेको छ तर भेट्न सम्भावना छैन, दुईटा बस अहिलेसम्म भेटेको छैन, यो अवस्थामा शोक मनाउँछ कि भनेको अबको सरकारले चाहिँ फुलमाला लगाउँछ भन्दै गर्दा नभन्दै यति बेला केपी शर्मा ओलीले फुलमाला अर्थात् नयाँ सरकारले फुलमाला अबिर लगाएर उहाँले चाहिँ सरकार आफ्नो हातमा लिइसक्नुभयो, यो चाहिँ कतिको उचित हो?
यो चाहिँ एउटा कुरा हेर्नुहोस्, अवस्थाले अब लुटेर अर्काले सत्ता लैजाला, तपाईँको पहिला उही दुलैलाई लुटेर जान्छ लगाएर लान्छन् कि भन्ने आलाई जनता गए जस्तो मात्रै यो देखाउटी भयो। र एउटा राज्यको लागि गर्नुपर्ने सम्बोधन, राज्यमा यत्रो दुर्घटना आपद विपद परेको बेलामा 2 दिनपछि मात्रै माला र सिन्दुरे जात्रा गरे पनि हुन्थ्यो।
हो।
2 दिन पछाडि मात्रै म पदभार ग्रहण गर्छु है, अहिले म संवेदना मनाउनुपर्छ, यत्रो सङ्कट राष्ट्रिय सङ्कट घोषणा गर्नुपर्छ भन्नेतिर लाग्न पर्ने हो। अब यहाँ स्वार्थले गर्दा अब आउने कुरो हत्तल पत्र नभित्रिकन भोलि के हो के हो भन्ने जस्तो लाग्यो, त्यो कारणले गर्दाखेरि हतारमा गरेको हो। तर जहाँसम्म लाग्छ यस्ता अलिकति राष्ट्रमा अलिकति नराम्रो नराम्रो शोक, अन्य अत्याचार, अलिकति दुर्घटना परेको बेलामा राष्ट्रिय तौरले पनि राष्ट्रिय शोक पनि मनाउनु पर्छ र अलिकति यो सिन्दुरे जात्रादेखि लिएर सारा यो झिलिमिलीका कामहरू चाहिँ अलिक बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यस्ता गम्भीर कुरामा चाहिँ सरकार चुकेकै हो।
यस्तोमा चाहिँ सरकार अलिकति बिर्सेकै हो सरकारले।
कुर्सीको लागि आम जनता मरोस् या बाँचोस् थाहा छैन, तर
त्यो सवालै नदेखिने भयो भने आम जनताले देख्यो भने तपाईँले मैले मात्र भन्ने कुरा हो र
नेताले किन बुझेनन्? ती व्यक्ति उनैको भोटर थिए, किनकि भोलिका दिनमा ती भोट हाल्ने व्यक्तिहरू काम लाग्थ्यो होला। आज ती बस नखोजिदिँदा ती अहिले गाउँ नै शून्य भइरहेको अवस्थामा भोलि उहाँहरूले भोट माग्न जानु पनि त लाज पचाएर जानुपर्ने होइन?
होइन। लाज त हिजो होइन, धेरै वर्ष अगाडिदेखि लाज पचाउँदै त्यही भएर त्यो कोरोना रोग आएपछि मास्क लाएर हिँड्या नि, तपाईँलाई सजिलो भयो नि नाक छोपिएपछि लाज पछिको, तपाईँ उस्तै पऱ्यो भने आँखा छोपेर मान्छे नाङ्गै हिँड्न सक्छ अरे क्या लाज पछिपछि भने जस्तै कुरो हो।
हो हो
अब अहिले तपाईँको त्यत्रोजना, तपाईँ 65 जना कुरो गर्नुहुन्छ, एउटा व्यक्तिको घरको 5 भोटको दरले मात्रै हिसाब गर्न कति एउटा मान्छे जनताको भोट तपाईँको अब डिस्टर्ब भयो, कति मान्छेलाई एउटा चित्त दुख्यो होइन।
हो हो
बरु तपाईँको तराई मधेस प्रदेशले चाहिँ प्रत्येक व्यक्तिलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिने भनेर उसले बरु घोषणा गरिसक्यो। अब एउटा राष्ट्रको र एउटा महानीति बोकेको सरकार र राज्यले चाहिँ आजसम्म गर्न नसकेको कुराले, सम्बोधन गर्न नसकेको कुराले त आम नेपाली चिन्तित छ होइन।
हो।
अब तपाईँ खोजीको कुरा भन्नुहुन्छ भने नेपाली सेना र सुरक्षा निकायले चाहिँ दिनरात नभनिकन खोजेको छ, त्यो झुट बोल्नु हुँदैन होइन। अब यहाँ बाढी पनि बवाह पनि बढेकै छ, पानी पनि तपाईँ बढेको परै छ। अब फेरि त्यो त्रिशुली जस्तो खोलो नारायणीदेखि लिएर सबै मर्स्याङदीदेखि लिएर त्यहाँ आउँछ, त्यसले गर्दाखेरि अलिक गाह्रो मात्र पऱ्यो। तर राज्यले दिनपर्ने एउटा संवेदनादेखि लिएर शोक मनाउनु पर्ने कुरामा चाहिँ राज्यमा र राज्यका सञ्चालकहरू चाहिँ अलिकति बिर्सिएकै जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धन्यवाद र पछिल्लो समय जुन घटनाक्रमलाई तपाईँले नजिकबाट निहालेर हाम जनतालाई बुझाउने प्रयास गर्नुभयो र बुझे बुझेनन् जनताले पछि कमेन्ट गर्नेछन् र तपाईँले दिनुभएको प्रतिक्रिया निकै सकारात्मक लाग्यो र महत्त्वपूर्ण समयको लागि गोपाल सर तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।